यहाँहरू सबैलाई जय मसीह छ। आज हामी हेलको बारेमा अर्थात् नरकको बारेमा हामी सिक्नेछौँ। धेरै मानिसहरूले स्वर्ग छ भनेर विश्वास गर्छ, तर धेरै मानिसहरूले चाहिँ नरक छ भनेर चाहिँ विश्वास गर्दैन। मृत्युपछि चाहिँ नरकमा जान्छ भन्ने चाहिँ धेरै मान्छेहरूको विचार चाहिँ एकदमै धेरै कम छ। जस्तै उदाहरणको लागि मेथोडिस्टहरूले 58%, एपिस्कोपलहरूले 60%, प्रेसबिटेरियनहरूले 54% र अमेरिकन ब्याप्टिस्टहरूले 35% र अमेरिकन लुथरनहरूले 22%ले चाहिँ it is a specific place after death, hell is a specific place after death भनेर चाहिँ तिनीहरूले इन्कार गर्छ। यी दिनहरूमा धेरै झुटा शिक्षाहरू पनि प्रशस्त मात्रामा देखा परेको छ र ती झुटा शिक्षाहरूले पनि पवित्र धर्मशास्त्र बाइबलले नरक बारेमा के सिकाएको छ भन्ने कुरालाई तिनीहरूले पुरै रूपले चाहिँ बिगारिदिएको छ, त्यसलाई पुरै रूपले चाहिँ बिथोलिदिएको छ। जस्तै उदाहरणको लागि क्रिस्चियन साइन्सले यिनीहरूले के विश्वास गर्ने गर्छ भन्दाखेरि चाहिँ there is no final judgment भन्नुको अर्थ चाहिँ अन्तिम न्याय चाहिँ हुँदैन भनेर तिनीहरूले विश्वास गर्छ। यहोवा विटनेसहरूले हैन, अहिले जेहोवा विटनेसहरू छ, यिनीहरूले के विश्वास गर्ने गर्छ भन्दाखेरि चाहिँ lost man will have another second chance, है त। जति पनि मानिसहरूले पवित्र परमेश्वरलाई चिनेको छैन तिनीहरूले फेरि पनि दोस्रो मौका पाउनेछ र त्यो दोस्रो मौकामा पनि यदि तिनीहरूले पवित्र परमेश्वरलाई चिन्न सकेन र परमेश्वरले दिनुहुने उद्धारलाई तिनीहरूले इन्कार गर्यो भनेदेखि चाहिँ तिनीहरूलाई पुरै रूपले पवित्र परमेश्वरले बहिष्कार गर्नुहुनेछ, अर्थात् तिनीहरूलाई चाहिँ पुरै रूपले उहाँको उपस्थितिबाट निकालिदिनुहुनेछ भनेर चाहिँ यहोवा विटनेसहरूले विश्वास गर्ने गर्छन्। मर्मनिजमले चाहिँ के विश्वास गर्ने गर्छ भन्दाखेरि चाहिँ maintains that all non Mormon will be sentenced to eternal torment भन्नुको अर्थ चाहिँ मर्मनहरू मात्रै स्वर्ग जान्छ र मर्मनहरूमाथि अथवा मर्मनमा नआउने मानिसहरू जो जति छ सबैजना चाहिँ तिनीहरू चाहिँ नरक जान्छ, तिनीहरू चाहिँ स्वर्ग कोही पनि जाँदैन। र मर्मनभित्रमै पनि कतिजना विश्वासयोग्य मान्छेहरू छैन, ती मान्छेहरू पनि सदाको निम्ति तिनीहरू चाहिँ अनन्त दुःख कष्टमा जानेछ भनेर तिनीहरूले विश्वास गर्ने गर्छ। अर्को एउटा युनिटी भन्ने एउटा समुदाय छ। युनिटी भन्ने समुदायले चाहिँ तिनीहरूले चाहिँ they refuse to believe in the finality of death, मृत्युको चाहिँ फाइनलिटी चाहिँ उनीहरूले के गर्छ त इन्कार गर्छ। तर उनीहरूले के विश्वास गर्ने गर्छन् भन्दाखेरि चाहिँ यदि हामीले समाजमा चाहिँ हामीले राम्रोसँगले विचार गऱ्यौँ भनेदेखि चाहिँ हामी चाहिँ समाजद्वारा चाहिँ हामी के हुन सक्छौँ त, हामी पूर्ण रूपले फेरि मृत्युबाट चाहिँ हामी जीवित हुन सक्छौँ भन्ने कुरा चाहिँ तिनीहरूले विश्वास गर्ने गर्छन्। तर मोडर्न थियोलोजीमा अहिले जति पनि आधुनिक थियोलोजीहरू आएको छ, ती आधुनिक थियोलोजीहरूमा चाहिँ उनीहरूले के विश्वास गर्ने गर्छन् भन्दाखेरि चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ र यदि परमेश्वर प्रेम हुनुहुन्छ भने परमेश्वरले कुनै पनि मानिसलाई यस्तो नचाहिने कष्टदार दुःख चाहिँ नरक जस्तो एकदमै दुःख पाउने ठाउँमा चाहिँ उहाँले पठाउनुहुन्न भनेर चाहिँ तिनीहरूले विश्वास गर्ने गर्छन्। किनभने परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ त स्वर्गबाट मानव जातिलाई नै मुक्ति दिनका निम्ति यस पृथ्वीमा ओर्लिआउनु भएको छ र सबै मानव जातिको दुःख कष्ट उहाँले क्रुसमा बोकिसक्नु भएको छ र मानव जातिलाई उद्धार दिनुभएको छ। स्वर्ग छोडेर आउनुहुने पवित्र परमेश्वर जो मानव जातिको निम्ति आफ्नो सम्पूर्ण प्राण शरीर आत्मालाई नै क्रुसमा बलिदान गर्नुहुने परमेश्वरले के त मानिसलाई दण्ड दिन सक्नुहुन्छ र? र त्यो पनि नरक जस्तो एकदमै डरलाग्दो त्यो आगै आएको ठाउँमा कदापि होइन। परमेश्वर प्रेम हुनुहुन्छ, यसकारण परमेश्वरले कहिले पनि मानिसलाई नरकमा दण्ड दिन सक्नुहुन्न भनेर चाहिँ यिनीहरूले विश्वास गर्ने गर्छ। यिनीहरूले के भन्ने गर्छन् भन्दाखेरि चाहिँ मानिसहरूलाई नरकमा पठाइँदैनन्, तर मानिसहरू नै नरक हुन्। भन्नुको अर्थ चाहिँ यदि कुनै पनि मानिसले 20 जना मानिसलाई मृत्यु अथवा 20 जना मानिसलाई चाहिँ उसले मारेको छ भनेदेखि, हत्या गरेको छ भनेदेखि चाहिँ र यो मानिसले अरू पापहरू गरेको छन् भने र जब यो मानिसले प्रभु यीशुलाई विश्वास गर्छ र ग्रहण गर्छ र जति धेरै उसले आफ्नो पापहरूलाई सम्झिँदै जान्छ, जति धेरै ऊ परमेश्वरको नजिकमा हुँदै जान्छ र उसको पापहरूको यथार्थ कुरा जब उसले बुझ्दै जान्छ, तब उसको शरीरमा त्यही नै के हुन सक्छ त, नरक हुन सक्छ भनेर चाहिँ अहिलेको आधुनिक जति पनि मोडर्न थियोलोजीले चाहिँ त्यसरी नै विश्वास गर्ने गर्छ। किनभने जति मान्छेले प्रभुको नजिकमा आफूलाई लान्छ त्यति धेरै उसले गरेको हरेक पापहरूलाई उसलाई सम्झना आउँछ र उसले मैले यस्तो पाप नगरेको भए हुन्थ्यो, मैले यस्तो पाप नगरेको भए हुन्थ्यो भनेर उसलाई के हुन्छ त, धेरै नै यातना हुन्छ। अनि त्यही यातना नै तिनीहरूको लागि नरक हो भनेर चाहिँ अहिलेको मोडर्न थियोलोजीले विश्वास गर्छ। अनन्त दण्डको सिद्धान्त चाहिँ क्रिस्चियन विश्वासको अत्यन्तै आवश्यक एउटा सिद्धान्त हो। प्रभु यीशु ख्रीष्ट आफैले पनि यी कुराहरू सिकाउनु भयो। उहाँले भन्नुभयो, जब पवित्र आत्मा आउनुहुनेछ उहाँले नै तिमीहरूलाई यो न्याय सम्बन्धी चाहिँ तिमीहरूलाई विश्वास दिलाउनु हुनेछ भन्ने कुराहरू यूहन्नाको सुसमाचार 16 अध्यायको 8 पदमा लेखेको छ। म यहाँहरूको निम्ति पढ्न चाहन्छु। यूहन्नाको सुसमाचार 16 अध्यायको 8 पदमा यहाँ यसरी लेखिएको छ, अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। यीशु ख्रीष्टले स्पष्ट रूपले भन्नुभयो, जब पवित्र आत्मा आउनुहुनेछ उहाँले चाहिँ संसारले गरेको पापलाई देखाइदिनुहुनेछ र त्यति मात्र नभएर उहाँले चाहिँ धार्मिकताको बारेमा र न्यायको बारेमा उहाँले तिनीहरूलाई दोषी ठहराउनुहुनेछ भनेर पवित्र आत्मा आफैले नै है, our Lord taught that Holy Spirit would convince man of such a judgment. Hebrew 6 अध्यायको 1 र 2 पदमा पनि हिब्रूको लेखकले पनि त्यही भनेको छ। यो सिद्धान्त नै क्रिस्चियन विश्वासको ठुलो जग हो भन्ने कुराहरू। बाइबलीय शिक्षा अनुसार पापको न्याय निश्चित हुन्छ है त। बाइबलले यही कुरो सिकाएको छ कि न्याय चाहिँ निश्चय पनि छ। जसले पाप गर्छ पापको ज्याला चाहिँ के हो त, मृत्यु हो। अर्थात् पाप गरिसकेपछि चाहिँ त्यसको के छ त, त्यसको चाहिँ दण्ड निश्चय पनि छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाएको छ। आज धेरैजना नरक सम्बन्धी अन्यलमा छ है, यसलाई राम्रोसँगले बुझ्न सकेको छैन, यसलाई बेठिक प्रकारले बुझिरहेको छ। धेरै मानिसहरूको बिचमा चाहिँ नरक भन्ने बित्तिकै एकदमै ठुलो मिसअन्डरस्ट्यान्डिङहरू छ। यो खास के हो भन्ने कुरा, यो कहाँनिर छ, कुन ठाउँमा छ भन्ने कुराहरू मानिसहरूको विचारमा यो चाहिँ एकदमै ठुलो अन्यलपना भएको छ। यसकारण चाहिँ यस विषय सम्बन्धी चाहिँ अध्ययन गर्न हाम्रो निम्ति एकदमै आवश्यकता कुराहरू हो। र यी दिनहरूमा है हामीले प्रशस्त मात्रामा हामी युट्युबमा भिडियोहरू भेटाउँछौँ, लेखहरू भेटाउँछौँ र विभिन्न मानिसहरूले यसको बारेमा लेखेको छ। धेरै मानिसहरू नरकमा पुगेको छ, धेरै मानिसहरू नरकमा पुगेर फर्केर आएको छ। नियर डेथ एक्सपिरियन्सहरूमा है, मान्छे चाहिँ मर्ने बेलामा चाहिँ अथवा मानिसहरू चाहिँ हस्पिटलमा लगेको बेलामा, एक्सिडेन्टमा परेको बेलामा, मान्छेहरूको एकदमै अचेत अवस्था भएको बेलामा है, मानिसहरू त्यति बेला कहाँ गयो भन्दाखेरि चाहिँ धेरै मानिसहरूले चाहिँ नरकको अनुभव गरेको छ। हिजो हामीले हेर्दै थियौँ धेरै मानिसले स्वर्गको अनुभव गर्यो भन्ने कुराहरू, तर कतिपय मानिसले चाहिँ नरकको अनुभव गरेको छ। मानिसहरूको आवाजहरूलाई, मानिसको चित्कारलाई तिनीहरूले सुनेको छ है। त्यो ठाउँमा एकदमै अन्धकार छ भन्ने कुराहरू मानिसहरूले बताएको छ। कतिपय मानिसले यो पनि भनेको छ है, एउटा किताब मैले पढ्दै थिएँ र पढ्दा पढ्दै त्यहाँनिर चाहिँ मानिसहरू प्रार्थना गर्दा गर्दै ती प्रार्थना गर्नेहरू मध्येमा एकजना चाहिँ उहाँ नरकमा पुग्नुभयो र त्यो नरकमा चाहिँ उहाँले विभिन्न मानिसहरूलाई उहाँले देख्नुभयो। त्यहाँनिर विभिन्न किसिमको मानिसहरूलाई, अनि उहाँले नाम तोकेरै भन्नुभएको छ कतिजना मानिसको नाम चाहिँ। अनि उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ जोन लेनन भन्ने व्यक्ति जो चाहिँ बिटल्स म्युजिक ग्रुपको प्रमुख संस्थापक हुनुहुन्थ्यो र उहाँ चाहिँ ख्रिस्ट यीशुको विरोध गरेको कारणले गर्दाखेरि चाहिँ त्यो मानिस चाहिँ नरकमा चाहिँ उदमन्टो भएर चाहिँ एकदमै नाङ्गै तर उदमन्टो भएर बसिरहेको थियो र उसको शरीरमा पुरै किराहरू हिँडिरहेको थियो भन्ने कुरो चाहिँ त्यो पुस्तकले एकदमै राम्रो डिस्क्रिप्सन दिएको छ। अर्को ठाउँमा म गएको थिएँ र अर्को ठाउँमा चाहिँ पास्टरले सिधै भन्नुभयो, आज राति मैले सपनामा दाउदलाई मैले नरकमा देखेँ भन्ने कुराहरू है। अब यस्तो किसिमको प्रचारहरू, यस्तो किसिमको लेखहरू र मानिसहरूको विभिन्न नरकमा गएको अनुभवहरू, त्यहाँ किरै किरा भएको कुराहरू हैन, त्यहाँनिर आगै आगो भएको कुराहरू, त्यो चाहिँ एकदमै अनन्तदेखि अनन्तसम्म रहिरहने कुराहरू, यी सबै कुराहरू मानिसहरूले के गरेका छन् त, मानिसहरू त्यहाँनिर अनुभव गरेर आएका छन्। र अब के यो अनुभवहरू तिनीहरूले देखेका कुराहरू, तिनीहरूले लेखेका कुराहरू, तिनीहरूले अनुभव गरेका कुराहरू के त बाइबल अनुसार ती कुराहरू आधारित छ कि छैन त? के बाइबलले यो नरकको बारेमा के भनेको छ भन्ने कुराहरू हामी त्यसलाई चाहिँ विचार गर्नेछौँ। पाप गर्ने व्यक्तिलाई नरक चाहिँदैन, तर तिनीहरूले पाप पनि छोड्न चाहँदैन, पापलाई चाहिँ पक्रिरहन्छ, तर धेरै मान्छेहरू चाहिँ नरक जान चाहिँ चाहँदैन, किनभने ती मान्छेलाई थाहा छ कि नरक चाहिँ के हो त, एउटा दण्डको एउटा ठाउँ हो भन्ने कुराहरू, एउटा दण्डको लागि तोकिएको एउटा ठाउँ हो भन्ने कुराहरू। यसकारण चाहिँ मानिसहरूलाई नरक चाहिँ जानु मन लाग्दैन, तर पाप चाहिँ छोड्नु मन लाग्दैन। यसकारण चाहिँ नरक भनेको नै के हो त, क्षमा नपाएको पापको परिणाम हो है। जुन मानिसहरूले पापको क्षमा नै भएको छैन, जो मानिसले आफ्नो पापलाई स्वीकारै गरेको छैन, जुन मानिसले आफ्नो पापबाट उद्धारै पाएको छैन, ती मानिसको लागि चाहिँ नरक चाहिँ एउटा यस्तो ठाउँ हो। यसकारण जसरी परमेश्वर इन्फाइनाइट अर्थात् उहाँ परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ, त्यस्तै प्रकारले चाहिँ पापको दण्ड पनि त्यस्तै अनन्त छ। त्यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। पुरानो करारमा नरक भन्ने शब्दलाई चाहिँ किङ जेम्स भर्सन बाइबलमा चाहिँ एकदमै ब्रड प्रकारले, एकदमै खुल्ला प्रकारले त्यसलाई प्रयोग गरेको छ भनेदेखि चाहिँ नयाँ करारमा चाहिँ त्यसलाई चाहिँ एकदमै न्यारो प्रकारले प्रयोग गरेको छ, अथवा एकदमै खुम्चेको प्रकारले अथवा एकदमै साँघुरो प्रकारले त्यसलाई प्रयोग गरेको कुरा हामी भेटाउँछौँ। सबै धार्मिक सङ्घ संस्थाहरूले है यही कुरो सिकाएको छ कि पापीहरू कहिले पनि ननिप्ने आगोमा दुःख कष्ट भोग्नुपर्छ भनेर। अहिले जति पनि हामी यो पृथ्वीमा विभिन्न किसिमको धर्महरू उदय भएको हामी देख्छौँ र हरेक धर्मको शिक्षा यही छ कि धर्मी मानिस चाहिँ स्वर्ग जान्छ, तर पापी मानिस चाहिँ आगोमा जान्छ। कहिले पनि ननिप्ने आगोको कुण्डमा चाहिँ तिनीहरूले आफ्नो जीवन चाहिँ दोस्रो मृत्यु चाहिँ त्यहाँनिर चाहिँ बिताउनुपर्छ भनेर चाहिँ धेरै मानिसले सिकाउने गरेको छ। यस्तो किसिमको विश्वासलाई चाहिँ बाइबलले के भनेको छ त? परमेश्वरको वचनमा यी कुराहरू के लेखेको छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु अत्यन्तै आवश्यक छ। के नरक चाहिँ एउटा एकदमै गर्मी ठाउँ हो, अर्थात् यो आगो आगोले भरिएको ठाउँ हो, कि यो एकदमै तातो ठाउँ हो? यो कहाँ छ त यो? त्यो कुराहरूलाई हामी विचार गर्नेछौँ। पुरानो करारमा यो मुख्य शब्द नरक अर्थात् यो सियोल भन्ने शब्द प्रयोग गरेको छ है त। पुरानो करारमा चाहिँ सियोल भन्ने शब्द अर्थात् मान्छे मरिसकेपछि चाहिँ तिनीहरू चाहिँ एउटा विशेष स्थानमा जान्छ, एउटा विशेष ठाउँमा जान्छ भनेर चाहिँ उनीहरूले विश्वास गर्ने गर्छ। धर्मीहरू चाहिँ एक ठाउँमा जान्छ र पापी मानिसहरू चाहिँ अर्कै ठाउँमा जान्छ भनेर चाहिँ पुरानो करारमा भएका विश्वासीहरूले विश्वास गर्ने गर्थ्यो। पुरानो करारमा लगभग 65 पटक यस्तो शब्दहरू प्रयोग गरेको छ। नरक भन्ने शब्द, सियोल भन्ने शब्द अथवा पातल भन्ने शब्द विभिन्न ठाउँमा 65 पटक प्रयोग गरेको छ। र नरक भन्ने ठाउँ अर्थात् सियोल भन्ने ठाउँमा चाहिँ 31 पटक प्रयोग गरेको छ भनेदेखि चाहिँ अर्को चिहान भन्ने शब्द अर्को 31 पटक प्रयोग गरेको छ र 3 पटकसम्म चाहिँ पातल भन्ने शब्द प्रयोग गरेको कुरा हामी भेटाउँछौँ। दोस्रो सामुएल 22 अध्यायको 6 पदमा यसरी लेखिएको छ, पातलका डोरीहरूले मलाई बेहेरे, मृत्युको पासोले मेरो सामना गर्यो। अर्को ठाउँमा यसरी लेखेको छ भजन सङ्ग्रह 139 को 8 पदमा, म आकाशमा गए पनि तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा अर्थात् पातलमा आफ्नो ओछ्यान बनाए भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ। अर्थात् परमेश्वर सर्वव्यापी हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ। अर्थात् हामी जुनसुकै ठाउँमा गए तापनि परमेश्वरको दृष्टिले परमेश्वरले हामीलाई के गर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ भन्नु खोजेको। हामी कहिले पनि परमेश्वरको उपस्थितिबाट हामी लुक्न सक्दैनौँ भन्नु खोजेको। अनि यहाँनिर भजन लेखकले त्यही कुरो भनेको छ, म जुनसुकै ठाउँमा गए तापनि, चाहे म पातलको गहिराइमा गए तापनि त्यहाँ पनि तपाईँले मलाई के गर्न सक्नुहुन्छ त, तपाईँले मलाई देख्न सक्नुहुन्छ। तपाईँको दृष्टिबाट कुनै पनि कुराहरू लुकिएको छैन भन्नु खोजेको। योना अगमवक्ताको पुस्तक 2 अध्यायको 2 पदमा त्यही भनेको छ, चिहानको गहिराइबाट सहायताको निम्ति मैले पुकारेँ। यहाँ चिहानको गहिराइबाट। यसकारण चाहिँ योना भन्ने अगमवक्ता ठुलो माछाको पेटभित्र उसले ऊ छ। यसकारण चाहिँ उसले चाहिँ त्यो माछाको पेटभित्र चाहिँ उसले चिहानमा जाँदाखेरि मानिसहरूले कस्तो किसिमको अनुभव गर्छ, त्यो किसिमको अनुभव चाहिँ यो मानिसले चाहिँ माछाको पेटभित्र उसले अनुभव गरेको छ। र यसकारण उसले चाहिँ भनिरहेको छ, चिहानको गहिराइबाट सहायताको निम्ति मैले पुकार गरेँ भन्ने कुरा बताएको छ। यसकारण पुरानो करारमा जुन सियोल भन्ने शब्द छ त्यसलाई चाहिँ विभिन्न ठाउँमा नरक भन्ने शब्द प्रयोग गरेको छ र जुन नरक भन्ने शब्द चाहिँ सियोल भन्ने शब्दसँग चाहिँ त्यति धेरै मेल खान आउँदैन। अर्थात् सियोल चाहिँ के हो त? सियोल भनेको चाहिँ के हो त? मृत्यु पनि, यो चाहिँ मृत्युपछि जाने एउटा ठाउँ हो। सियोल भनेको चाहिँ एउटा मृत्युपछि जाने एउटा ठाउँ हो, है त। यसकारण चाहिँ पुरानो करारका धर्मी मानिसहरूले के विश्वास गर्ने गर्थे भन्दाखेरि चाहिँ हामी मरिसकेपछि चाहिँ परमेश्वरले हामीलाई चाहिँ एउटा यस्तो ठाउँमा लगेर राख्नुहुनेछ जहाँ चाहिँ पछि चाहिँ हाम्रो त्यहाँबाट के हुनेछ त? पुनरुत्थान हुनेछ भन्ने कुराहरू। र अधर्मी मानिसहरूलाई, दुष्ट मानिसहरूलाई परमेश्वरले चाहिँ अर्कै ठाउँमा लगेर राख्नुहुनेछ र तिनीहरू चाहिँ त्यहाँनिर चाहिँ सुरक्षित हुनेछ, अर्थात् त्यहाँनिर चाहिँ तिनीहरूलाई चाहिँ पीडा हुनेछ भनेर चाहिँ तिनीहरूले विश्वास गर्ने गर्थे। त्यही भनेर यो कुराहरू यशायाह 26 अध्यायको 19 पदमा त्यही कुराहरू लेखेको छ। तर तपाईँका मरिगएका जनहरू जिउनेछन् र तिनीहरूको शरीरको पुनरुत्थान हुनेछ। यिनीहरूलाई विश्वास थियो है, यिनीहरू मरिसके पश्चात चाहिँ परमेश्वर यिनीहरूलाई सियोल भन्ने ठाउँमा जुन चाहिँ 31 पटकसम्म पुरानो करारमा प्रयोग गरेको छ र यिनीहरूले के विश्वास गर्ने गर्थे भन्दाखेरि चाहिँ हामी मरेर गइसकेपछि परमेश्वरले हामीलाई चाहिँ एक ठाउँमा लगेर राख्नुहुनेछ, जबसम्म हाम्रो पुनरुत्थान हुँदैन तबसम्म चाहिँ हामी त्यस ठाउँमा चाहिँ सुरक्षित हुनेछौँ भन्ने कुरा चाहिँ यशायाह अगमवक्ताले भनेका कुराहरूमा विश्वास गर्थे 26 अध्यायको 19 पदमा। तर तपाईँका मरिगएका जनहरू जिउनेछन्, तिनीहरूको के हुनेछ अरे? तिनीहरूको शरीरको पुनरुत्थान हुनेछ भन्ने कुराहरू। दानियलको पुस्तक 12 अध्यायको 2 पदमा यसरी लेखेको छ, पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, है, पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। है, यसकारण चाहिँ हिब्रू मानिसहरूले अर्थात् पुरानो करारमा भएका विश्वासीहरूले, धर्मी मानिसहरूको ठुलो विश्वास चाहिँ के थियो भन्दाखेरि चाहिँ एक दिन हामी निश्चय पनि उठ्नेछौँ, एक दिन हामी उठ्नेछौँ र उनीहरूको एकदमै ठुलो विश्वास थियो। र त्यो चाहिँ उठ्नेछौँ भन्ने बित्तिकै यिनीहरू चाहिँ कहाँ जान्थ्यो भन्दाखेरि सियोल भन्ने ठाउँमा। तर अर्को चाहिँ एउटा नरक भन्ने ठाउँ छ, एउटा पाताल भन्ने ठाउँ छ, है। यसकारण चाहिँ हिब्रू शब्द सियोलको सट्टामा चाहिँ पुरानो करारमा चाहिँ कतिचोटि चाहिँ हेल भन्ने शब्द पनि प्रयोग गरेको छ र यो हेल भन्ने शब्द चाहिँ यो खास यसले चाहिँ ठोस अर्थ दिएको छैन। यसकारण हामीले राम्रोसँगले बुझ्नुपर्छ। आज हामीले पुरानो करारमा हामीले छोटकरीमा हामीले नरक के हो, है, यो हेल र सियोल यो दुईटा शब्द के हो भन्ने कुराहरू चाहिँ हामीले विचार गरेका छौँ। अब हामी यिनै कुराहरू अब नयाँ करारमा प्रभु यीशु ख्रीष्टले नरकको बारेमा के भन्नुभयो, यो सियोलको बारेमा के भन्नुभयो, अथवा गेहेना अथवा थुप्रो अरू शब्दहरू पनि प्रयोग गरेको छ, ती शब्दहरूको हामी अर्थहरू खोल्नेछौँ र हामी यसलाई भोलि विचार गर्नेछौँ। यसकारण चाहिँ यो अहिलेलाई हामी यति नै हामी सिध्याउन चाहन्छौँ र हामी राम्रोसँगले विचार गरौँ, नरक चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ मृत्युपछि मानिसहरूको आत्मा जाने एउटा विशेष ठाउँ हो भनेर चाहिँ पुरानो करारमा भएका विश्वासीले विश्वास गर्ने गर्थ्यो र एक दिन त्यो ठाउँबाट चाहिँ तिनीहरू फेरि चाहिँ मृत्युको निम्ति र जीवनको निम्ति पुनरुत्थान हुन्छ भन्ने कुरो चाहिँ तिनीहरूले विश्वास गर्ने गर्थ्यो। आउनुहोस् हामी सबैजना आज हामी यतिमै राखेर हामी प्रार्थना गर्नेछौँ।